अलिकति खान पनि त्यति मन लाग्दैन बच्चाहरू नभएपछि तिनको यादमा। अनि त्यसै आखिर मान्छे बाँच्नु त पर्छ होइन, तर जसरी पनि बाँच्न त बाँचिन्छ, तर पनि कसरी बाँच्ने भन्ने कुरा नि हुन्छ। हुन त छोराछोरीले उन्नति प्रगति गर्दै गयो भने त्यही उन्नति र प्रगति सुनेर पनि हामीलाई एउटा प्रेरणा ऊर्जा प्राप्त हुन्छ। जसरी पनि अब खुसी त बन्नै पर्छ। त्यसो हुँदा छोराछोरी साथमा छन् भने every time, every moment, every second छोराछोरीकै वरिपरि रहेर छोराछोरीलाई आफ्नो काखमा राखेर सुमसुमाएर नै टाइम पास गर्नुहोस् है। नेपाली स्वाद चाइनिज स्टाइलको मसरुम पकाउन सुरु गरौँ है त। पकाउन सुरु गरौँ है त। मेरो ओरिग्यानो भनेको ज्वानो नेपाली, चप गरेको लसुन, चप गरेको अदुवा, चप गरेको हरियो खुर्सानी, अब प्याज एकदम स्टाइलिस, एकदम थोरै बेसार, अब एकदम स्टाइलिसमा चप गरेको हरियो लसुन। यसलाई यिनीहरूलाई धेरै बेर पकाउन पर्दैन, छिट्टै पाकिहाल्छ र छिट्टै खानुपर्छ। अब मसरुम राखौँ है। अब स्वाद अनुसारको नुन, थोरै मिट मसला, अब कलर राम्रो ल्याउनलाई रातो खुर्सानी धुलो, गोलभेडा। अब सस राखौँ। मैले चाहिँ आधा केजी मसरुमलाई 1 चम्चा सस लिएको छु है, सोया सस। अब केचप, ठ्याक्कै सोया सस 1 चम्चा लिन्छ भने केचप चाहिँ 2 चम्चा है, डबल लिनुपर्छ। सबैलाई अब मजाले चलाइदिउँ है त। वाह, कस्तो राम्रो भइसक्यो। अब 3 मिनट घडी हेरेर पकाऊँ, त्यसपछि पाक्छ। लोकल चाइनिज मसरुम तयारी भइसक्यो। अब आगो बन्द गरौँ है। अब कस्तो भयो चाखौँ है त। अरे वाह भन्ने नै छ। कहिलेकाहीँ जिब्रो फेर्नलाई, स्वादे जिब्रोलाई बनाएर खाँदा एकदमै मजा आउँछ, मिठो नि हुन्छ। बनाएर खानु होला, खुवाउनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.